मुवा बस्या।
हाम्रो मण्डलीको चन्द्रबोध हाम्रो युवा युवराज भाइलाई पनि हामी बोलाउन चाहन्छौँ।
खै युवराज भाइ? आउनु आउनु।
त्यसपछि हाम्रो मण्डलीमा भर्खर नयाँ हुर्किँदै गरेको हाम्रो सानो भाइ सुजन भाइलाई हामी बोलाउन चाहन्छौँ। अनि हाम्रो अर्को सानो भाइ पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ हामी विश्वास गर्दछौँ, उहाँ प्रभुमा सिक्दै हुनुहुन्छ। अनि हामी विश्वास गर्दछौँ आउने क्रिसमसमा चाहिँ हामी सबैजना उहाँसँगै क्रिसमस फेरि मनाउनेछौँ। हाम्रो भाइ त्यसपछि चाहिँ हाम्रो मण्डलीको एकदमै हाम्रो मण्डलीमा सबभन्दा परिपक्व अनि सबभन्दा उमेरमा ठुलो हाम्रो आदरणीय दिदी हुनुहुन्छ, पार्वती दिदी। हामी उहाँहरूले बोलाउन चाहन्छौँ। अनि अब यो चाहिँ हाम्रो डान्स ग्रुपको बहिनीहरूको पालो आएको छ, जो चाहिँ एकदमै मेहनत गर्नुभएको छ है। अनि हामी बोलाउन चाहन्छौँ हाम्रो बहिनी सरू। त्यसपछि हाम्रो बहिनी कमला।
कमला दिदीलाई त नदिए नै हुन्छ।
अनि हाम्रो एन होस्टेलको सृजना बहिनी।
एन होस्टेलको सिर्जना बहिनी जानु।
सृजना।
दुईजना सिर्जना सिर्जना।
एन होस्टेलको सिर्जना। त्यसपछि गोल्डनको सिर्जना। अनि हाम्रो पूर्णिमा बहिनी। पूर्णिमा।
पूर्णिमा बहिनीलाई त दुईटा दिए नै हुन्छ।
गिफ्ट पनि दुईटा र तिनवटा हुन्छ र।
अनि सविता बहिनी। त्यसपछि हाम्रो बहिनी जुनालाई हामी बोलाउन चाहन्छौँ। हाम्रो मुना बहिनी आइदिनु होला। अनि हाम्रो एच होस्टेलको चुनु बहिनी। चुनु बहिनी।
ए उठ, कस्तो लाज मानेर बस्यो।
अस्मिता बहिनी। अस्मिता। अनि त्यसपछि हामीलाई जवानहरूलाई लिड गर्दै हुनुहुन्छ हाम्रो बहिनी इभा बहिनी। उहाँलाई पनि हामी बोलाउन चाहन्छौँ।
हुन्छ, त्यसै गरी हामी बोलाउन चाहन्छौँ हाम्रो टाढाबाट हाम्रो पाहुना आउनुभएको छ, हाम्रो दुलेलबाट हाम्रो सम्झना बहिनी। अनि हाम्रो मनिता बहिनी आइदिनु होला। अनि त्यसपछि हाम्रो यता अस्टिनबाट हाम्रो एलिसा बहिनी आइदिनु होला। अनि गीता बहिनी।
कस्तो आँटेर।
मेरो होइन, स्टप गर्दा नि हुन्छ।
हुन्छ, हाम्रो होस्टेलतिर हाम्रो रेखा दिदी आउनुहुँदैछ। होस्टेलतिर हामीलाई चाहिने हरेक कुराहरू या जुन जुन कुराको हामीलाई आवश्यक पर्छ ती सबै कुराहरू उहाँले हामीलाई सुविधा गराइदिनुहुन्छ है। त्यसकारण उहाँले हामीलाई यो ठाउँ दिनुभएको छ। अनि हरेक कुराहरूमा चाहिँ उहाँले हामीलाई चाहिने आवश्यक कुराहरूमा उहाँले हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। यसकारण हामी उहाँलाई धेरै धेरै धन्यवाद सहित एउटा प्रेमको चिनो सानो उपहार दिन चाहन्छौँ।
तपाईँहरूले मलाई अहिले म केही कुराहरू पनि भन्न चाहन्छु कि तपाईँहरूले मलाई आइरहनु भयो होला, उहाँहरूलाई सोध्छु म पहिल्यैदेखि उहाँहरूको लागि बेलामा चाहिँ म प्रत्येक वर्ष नै म चाहिँ गइरहेको छु। किन भन्दा म यसपालि चाहिँ म नेपाल आएको भएर जानु नभएको, हजुर पनि यहीँ म